सङ्घ इजरायलका अध्यक्ष भाजु मन मास्की राणा मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
झोरले सबैजनालाई सञ्चालकज्यू र सर्वप्रथम त म उहाँलाई धन्यवाद दिन चाहन्छु, मलाई आफ्नो समय निकालेर प्रदान गर्नुभयो। र आजको एउटा नयाँ वर्ष 1114 1141 जुन नेपाल सम्बत यसको उपलक्ष्यमा र विभिन्न पर्वहरू महापूजा र लगायत विभिन्न पर्वहरूको आयोजनाको शुभकामना राख्नुहुने राष्ट्रिय नेवाः खल इजरायल आयोजन टिमलाई र आजको प्रतिनिधिहरू जस्तै विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका, देश विदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण धार्मिक, सांस्कृतिक, राजनीतिक, भौगोलिक सङ्घ संस्थाहरूप्रति नेपाल मगर सङ्घ शाखा इजरायलको तर्फबाट र म व्यक्तिगतको तर्फबाट सबैलाई फेरि पनि जोरले भन्न चाहन्छु। विशेष गरेर आजको एउटा महत्त्वपूर्ण एउटा सम्बत नेपाल सम्बत किन एउटा संयुक्त राष्ट्र सङ्घमा नेपाल सम्बत दर्ता भयो, नेपाल भाषा दर्ता भयो, तर नेपालमा किन विक्रम सम्बत लागू भयो, नेपालमा किन त्यस्तो किसिमको एउटा सम्बतलाई नेपाल एउटा देवनागरी लिपिमा किन दर्ता भयो अथवा बोलचालमा आयो भन्ने कुरो हिजोको शासकहरूले, हिजो त्यस्तो किसिमको एउटा दासी शासकहरूले कहीँ न कहीँ राष्ट्रलाई बेचेकै देखिन्छ। त्यो इतिहासले आज देखेको कुरा हुन्छ। अब एउटा संयुक्त राष्ट्रसङ्घमा एउटा दर्ता हुने भाषा र सम्बत नेपालमा चाहिँ अर्को लागू हुने, यो एउटा हामी भारतको लागि एकदमै सबै विरोधी गर्छौँ, तर भारतको भनेको एउटा हिजोदेखि आजसम्म हरेक किसिमको चाहिँ के अरे हाम्रो चाहिँ बिक्री भइराखेको छ। त्यसैको उपलक्ष्यमा 200 वर्ष अगाडि त अब इस्ट इन्डिया कम्पनीले नै मगर गुरुङलाई पहिलो त्यहाँ इस्ट इन्डिया कम्पनीबाट बेचेर आजसम्म पनि बेचिएको छ, जहाँ कि लाखौँ नेपालीहरू अथवा चाहिँ विभिन्न आदिवासीहरू मरेको चाहिँ इतिहास छ। यस्तो किसिमको शासकहरूले गल्ती गर्दै जाने, त्यो गल्तीले 200 अथवा 300 500 अगाडि वर्षको गल्तीले चाहिँ आज हामीले भोगिराख्नु परेको छ। एउटा 70 लाख नेपाली विदेशमा दासी भइराखेको छ। किन दासी भइराखेको छौँ भन्दाखेरि हामी 70 लाख मात्रै दासी होइन, हाम्रो 70 लाख त नेपालमा हाम्रो जोडीहरू 70 लाख त नेपालमा छ फेरि हाम्रो जोडीहरू। त्यसो गर्दाखेरि हाम्रो 140 लाख जति हामी चाहिँ एक आपसमा चाहिँ जोडी भएर पनि आफ्नो घरबार चलाएर पनि अलग अलग यत्र 7वटा देशमा आएर चाहिँ त्यसरी चाहिँ एउटा रोजगारको सिलसिला गरिराखेको छ। यो सबै शासकको कुरो, आजसम्म पनि शासकहरू राम्रो छ भनेर चाहिँ कसैले पनि नसोच्नु होला, कहीँ न कहीँ हामीलाई बेच्ने काम भइराखेको छ। अब 47 सालदेखिको यता हेर्दा पनि 70 लाख नेपालीहरू बाहिर चाहिँ रोजगारमा छन्। नेपालमा विभिन्न किसिमको कारखानाहरू बन्द गरेर एउटा रोजगारीको सिलसिलामा अथवा चाहिँ वैदेशिक रोजगारसँग श्रम सम्झौता गर्ने यो कतिको कुरो। र त्यसपछि हामी अझै भन्छौँ कि अमेरिका जाने, युरोप जान पाइन्छ कि, अनि इजरायल जान पाउँछ कि भनेर हामी चाहिँ ज्योतिष कहाँ गएर हात हेराउने चलन अझै पनि छ। यस्तो किसिमको विकृति अझै हामीलाई त्यस्तो किसिमको विकृतिमा रुधिवादीमा ढालिदिने अनि राज्यले चाहिँ हालिमुहाली गर्ने। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हिजो जुन पुस्तौँदेखि पुर्खौँदेखि त्यस्तो गरेको विभेद र अरू दासी बनाएको देशलाई अझै पनि दासी बनाइएको छ भन्न खोजेको। त्यस कारणले नेपालमा चाहिँ नेपाल सम्बत लागू गर्नु अथवा नेपाली चाहिँ लिपि चाहिँ लागू गर्नु एकदम ठुलो महत्त्वपूर्ण कुरो हुन्छ। यो राज्यले पनि सोच्नुहुन्छ। यही कुरा भन्दै फेरि पनि तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त।